हेलो नमस्ते दर्शक महानुभावहरू, आज चाहिँ तपाईहरुलाई म स्यामसुङ ग्यालेक्सी J2 लाई फ्याक्ट्री रिसेट कसरी गर्ने अथवा प्याटर्न लक भएको मोबाइल कसरी अन गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। तपाईहरुले यस भिडियोलाई स्किप नगरिकन पुरै हेरिदिनु होला, अनि त्यस पश्चात मात्र तपाईहरुले बुझ्नुहुनेछ, नभए अलिक बुझ्नलाई गाह्रो हुने पर्नेछ। र तपाईहरुले पनि यसलाई हेरिसकेपछि घरमै सजिलै बसी बसी चाहिँ तपाईले J1 J2 स्यामसुङका प्राय सेटहरूमा चाहिँ तपाईले यस फर्मुलाबाट चाहिँ प्याटर्न अनलक गर्न सक्नुहुनेछ। तपाईहरुले प्याटर्न अनलक गर्नलाई फोन अफ गरिसके पछाडि power button, volume up button र होम बटन एकैचोटि दबाउनु पर्नेछ र फर्स्टमा पावर बटन छोड्ने, होम बटन छोड्ने र भोल्युम अप बटन पनि छोड्नुहोस्। त्यस पछाडि यस्तो इन्टरफेस आउँछ र यो चाहिँ एन्ड्रोइडको लोगो देखाएको छ। र यस्तो यो इन्टरफेस आएपछि तपाईहरुलाई यहाँनिर चाहिँ कन्फ्युज हुनसक्छ। त्यसमा चाहिँ तपाईहरु डाटा फ्याक्ट्री रिसेटमा जानुपर्नेछ। यसको लागि तपाईहरुले चाहिँ मोबाइलको भोल्युम डाउन बटन क्लिक गरेर फ्याक्ट्री रिसेटमा जानुपर्नेछ र त्यस पछाडि तपाईहरुले चाहिँ त्यसमा गए पछाडि पावर बटन चाहिँ थिच्नुपर्नेछ। र त्यस पछाडि यस्तो इन्टरफेस खोले पछाडि तपाईले चाहिँ delete all user data same process अघि जसरी गरेर भोल्युम डाउनमा थिच्दै थिच्दै जाने र त्यस पछाडि चाहिँ तपाईहरुले पावर बटन थिच्नुपर्नेछ। थिचिसकेपछि यस्तो इन्टरफेस आउँछ र यस्तो आएपछि फेरि फर्स्ट अप्सनमा पावर की थिच्नुहोला। त्यस पछाडि यस्तो भइसकेपछि हाम्रो चाहिँ फोन फ्याक्ट्री रिसेट हुँदैछ। तपाईले यसमा लक लागेको, ह्याङ भएको, मोबाइल ह्याङ हुने, तपाईको चाहिँ अब डाटाहरू स्टोरेज फुल हुने, अनावश्यक फाइलहरूले त्यस्तो समस्याहरूबाट पनि तपाई मुक्त हुनुहुनेछ। र अहिले चाहिँ स्यामसुङ ग्यालेक्सी J2 भनेर खोलिसकेको छ र यसमा चाहिँ स्यामसुङको लोगोहरू आइरहेछ। यसमा चाहिँ अब एप्लिकेसनहरू इन्स्टल अथवा लोडिङ हुँदैछ।
इन्स्टलिङ एप्लिकेसन भनेर यहाँ लोड भइरहेको छ। यस भिडियो चाहिँ लङ हुनुको कारण चाहिँ यसमा कुनै पनि एडिट गरिएको छैन र एडिट नगरिएको हुनाले चाहिँ तपाईहरुलाई लामो लाग्न सक्छ, तर तैपनि तपाईहरुलाई काम लाग्ने कुराको जानकारी दिइरहेको छु। अल्छी नमानिकन हेरिदिनु होला। त्यसपछि तपाईहरुलाई यहाँ अन भएको छ र welcome भनेको छ र यसमा तपाईहरुले ल्याङ्ग्वेज छान्नुपर्ने हुन्छ र मैले चाहिँ इङ्ग्लिस युनाइटेड किङडम छानेको छु र त्यस पछाडि फेरि नेक्स्ट गर्नुपर्ने छ। त्यस पछाडि फेरि नेक्स्ट, तपाईहरुले यहाँ नेक्स्ट क्लिक गर्नुपर्नेछ र यहाँ पनि फेरि नेक्स्ट क्लिक गर्नुपर्नेछ र यहाँ एग्री गर्नुपर्नेछ र यहाँ फेरि नेक्स्ट, फेरि नेक्स्ट, फेरि नेक्स्ट, स्किप गर्नुपर्नेछ र यहाँ पनि नेक्स्ट गर्नुपर्नेछ र स्यामसङ एकाउन्टमा पनि स्किप गर्नुपर्नेछ। सेटअप कम्प्लिट भनेर आउनेछ र हाम्रो Unlock भइसकेको छ।
Thank you.
र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यो भिडियो मन परेमा तपाईले लाइक, कमेन्ट र सेयर गरिदिनु होला र अरू कुनै समस्या भएमा यहाँ कमेन्टमा लेखेर पठाउनु होला। हस् त, धन्यवाद। Thank you.